आफ्नो जीवन बलिदान दिनुभएर आजको दिनमा बिहानी पख बौरी उठ्नुहुने हाम्रा प्रभु येशू ख्रीष्टको इस्टर सन्डे अथवा प्रभुमा नयाँ जीवनमा चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुभएको अवसरमा यहाँहरू सम्पूर्ण नगरवासी, सम्पूर्ण प्रभुका जनहरूमा म ह्याप्पी इस्टर सन्डे भन्न चाहन्छु। र हामी आशिष प्रेसबिटेरियन मण्डली दमक सयपत्री टोलबाट हामी आज यहाँनिर छौँ। हामी यो एउटा डाँडा काँडा कुना कन्दारामा हामी यसरी आज घुम्दै यसरी हामी आइपुग्यौँ। विशेष गरी यो एउटा हाम्रो अघि एल्डर बाबुले भने जस्तै रमाइलो गर्न अथवा हामी पिकनिक वनभोज खान एउटा उद्देश्यले आइन्थ्यो भने, तर आज चाहिँ हामी फरक उद्देश्यले आएका छौँ। त्यो उद्देश्य चाहिँ हो हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको विजयलाई घोषणा गर्न हामी आएका छौँ। हालेलुया। प्रभु मरेको हुनुहुन्थ्यो, तर विजय हुनुभयो मृत्युबाट। संसारमा कोही पनि मानिस मरेपछि फेरि बौरी उठेको छैन। कोही पनि व्यक्ति जसले चिहानभित्र गएर फेरि नयाँ भएर चिहानबाट उक्रेको कोही पनि संसारमा छैन। तर त्यो एकजना छ जसको नाम येशू ख्रीष्ट हो। हालेलुया। हाम्रा जीवित प्रभुलाई हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। प्रभु येशू ख्रीष्ट यस धरतीमा जब आउनुभयो, तब एउटा उद्देश्यमा आउनुभयो अनि उहाँले हामीलाई एउटा उद्देश्य बताउन आउनुभएको छ। प्रभु येशूले आफ्नो जीवनकालमा यूहन्ना सुसमाचार 14को 6 पदमा प्रभुले भन्नुभएको छ, त्यहाँनिर स्पष्टसँगले भन्नुभएको छ, प्रिय हो मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी हो, त्यहाँनिर बताएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ अथवा स्वर्गमा आउन सक्दैन। प्रभु येशूले स्पष्टसँगले भन्नुभयो, मै बाटो पनि मै हुँ, जीवन पनि मै हुँ अनि सत्य पनि मै हुँ। कोही पनि म बाहेक स्वर्गमा आउन सक्दैन। प्रभुले तपाईँ र म सबै मानव जातिलाई बताइसक्नु भएको छ। त यो भनेको के हो त? आज किन प्रभुले चाहिँ यसरी डिक्लेयर गर्नुभयो? किन बाटो पनि प्रभु नै भन्नुभयो, जीवन पनि प्रभु नै भन्नुभयो र सत्य पनि प्रभु नै भन्नुभयो? किन यो प्रश्न तपाईँ र मेरो मगजमा, तपाईँ र मेरो विचारमा आएको होला? यसको उत्तर म तपाईँलाई दिन चाहन्छु। जब येशू ख्रीष्ट यो धरतीमा आउनुभयो, मानव भएर आउनुभयो। किनभने मानवले मानवकै कुरा बुझ्छ। मान्छेले कुकुरको भाषा बुझ्छ? बुझ्दैन। मान्छेले भेडाको भाषा बुझ्छ? बुझ्दैन। मान्छेले न गाईको भाषा बुझ्छ। तर मान्छेले भाषा बुझ्नु हो भने कसको भाषा बुझ्नु पर्यो? मान्छेकै भाषाले मात्रै बुझ्न सक्छ, नभए मान्छेले भाषा बुझ्न सक्दैन। यसै कारणले संसारका सबै मानव जातिहरू पापमा डुबिराखेको बेलामा, अपराधै अपराधले आज घेरिराखेको बेलामा, त्यो बेलामा एउटा आवाज आउनु पर्थ्यो, एउटा बुझ्ने भाषा आउनु पर्थ्यो, त्यो हो मानवीय भाषा। यस कारणले यही मानवको भाषामा आउनुको लागि, सबै मान्छेले बुझ्नको लागि येशू ख्रीष्ट मान्छे भएर संसारमा आउनुभयो। अब मान्छे भएर आउनुभयो, उहाँले हाम्रो सबै मानव जातिलाई उहाँले स्पष्ट बताउनुभयो। उहाँले स्पष्ट रूपमा भन्नुभयो, आज पाप गर्ने मानिस पापको ज्याला, पापको कमारो हुन्छ, पापको दास हुन्छ। यसकारण पापबाट बच्नको लागि पश्चाताप गर, पापबाट बच्नको लागि पश्चाताप गर, पापबाट बच्नको लागि पश्चाताप गर। प्रभुले धेरैचोटि प्रचार गर्नुभयो। त कतिजनाले बुझे, पश्चाताप गरे। त कतिजनाले बुझेनन्, पश्चाताप गरेनन्। उनीहरू जतिले बुझे उनीहरूको नयाँ जीवन प्राप्त भयो, जतिले बुझेनन् उनीहरूको जीवन नयाँ प्राप्त गर्न सकेनन्। यसै कारणले प्रभु येशूले स्पष्ट रूपमा भन्नुभयो, बाटो, सत्य अनि जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रभु येशू ख्रीष्ट बाटो भएर आउनुभयो। त्यो बाटो चाहिँ यो क्रुसको बाटो। आज हामीले यसरी हाम्रो भाइ बहिनीहरूले एउटा क्रुस पनि बनाएको छ यहाँनिर। यो क्रुसको बाटो भएर प्रभु येशू ख्रीष्ट आउनुभयो। यो क्रुसमा गएर येशू मर्नुभयो। यो क्रुसको दर्दनाक दृश्य प्रिय तपाईँ र मैले सोच्न पनि सक्दैनौँ। कहाली लाग्छ, हामीलाई आङ जिरिङ्ग हुन्छ। यति बिघ्न दुःख र कष्टमा प्रभु येशू क्रुसमा गएर आफ्नो अमूल्य रगत, पवित्र रगत बगाउनु भयो, धर्मी रगत बगाउनु भयो। अनि त्यही रगतले आज, त्यही उहाँको पवित्र जीवन शरीरले, आज बलिदानले आज संसारका सबै मानव जातिले उद्धार र मुक्ति पाएका छौँ। हालेलुया। तपाईँ र म पापमा थियौँ, पापको कमारो भएको थियौँ, पापको दास भएको थियौँ, पापको बन्धनले हामीलाई बाँधेको थियो। त्यो बन्धनलाई तोड्नको लागि येशू ख्रीष्ट क्रुसमा गएर मर्नै पर्थ्यो। येशू ख्रीष्ट क्रुसमा गएर यदि नमर्नु भएको थियो भने प्रिय, आज हामीले मुक्ति पाउन असम्भव थियो। त्यही भएर येशू ख्रीष्ट शुक्रबारको दिन उहाँ क्रुसमा गएर बलिदान हुनुभयो, आफ्नो जीवन दान दिनुभयो। यो कसको लागि हो? यो हाम्रो लागि हो। प्रभु आफ्नो गल्तीले क्रुसमा गएर मर्नुभएको होइन। प्रभु आफ्नो गल्तीले येशू ख्रीष्ट चाहिँ क्रुसमा गएर उहाँलाई मारेको पनि होइन। तर तपाईँ र मेरो गल्तीको कारणले, तर तपाईँ र मेरो अपराधको कारणले येशू ख्रीष्ट क्रुसमा गएर मर्नु परेको थियो। प्रिय, हामी यशैया 53मा गएर हेऱ्यौँ भने त्यहाँ यशैया भन्ने अगमवक्ताले परमेश्वर जुन अगमवक्ताद्वारा बोल्नुभयो, येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि एकजना अगमवक्ता यशैयाले बोलेको वचन पुरा भएको छ। उहाँले कुनै गल्ती गर्नुभएको थिएन, उहाँले कुनै गलत काम गर्नुभएको थिएन, तर पनि उहाँ हामी जस्ता पापीहरूको निम्ति आफ्नो निर्दोष शरीरलाई दोष रूपमा गएर उहाँ मर्नु पर्यो। भेडा अथवा उहाँ एउटा बलिको रूपमा गएर, उहाँ थुमाको रूपमा गएर येशू ख्रीष्ट मर्नुपर्ने भनेर यशैया भन्ने अगमवक्ताले येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि बोलेको वचन येशू ख्रीष्टमा आएर पुरा भएको छ। हालेलुया। यस कारणले येशू ख्रीष्ट यसरी आएर मर्नुभयो। उहाँ मर्नु मात्रै भएन प्रिय हो, संसारको मान्छे मरे अनि मरेर गए, तर आज यस्तो परमेश्वर तपाईँले मैले विश्वास गरेका छौँ, यस्तो परमेश्वरमाथि आस्था राखेका छौँ। प्रिय हो, म तपाईँलाई उत्साह दिन चाहन्छु। यो सुन्दै गर्दा तपाईँको विश्वास आँगले फुलेको पनि म देख्न चाहन्छु। हामीले विश्वास गरेको प्रभु मृत्युले जित्ने प्रभु होइन, होइन भन्नुहोस् त, होइन। हाम्रो प्रभु भनेको चिहानमै लडिराख्ने प्रभु होइन, होइन भन्नुहोस् त। हाम्रो प्रभु चाहिँ त्यो मृत्युलाई जितेर चिहानबाट बौरी उठ्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। यस कारणले येशू ख्रीष्ट चिहानबाट पनि तेस्रो दिनमा, आजकै दिनमा उहाँ बौरी उठ्नुभयो। त्यही आजको दिनमा बौरी उठ्नु भएको कारणले आज इस्टर सन्डे भनिएको हो अथवा बौरी उठाइको दिन भनिएको हो। येशू ख्रीष्ट मात्रै बौरी उठ्नु भएको छ। यस कारणले यो अवसर भनेको, यो आजको दिन भनेको एउटा ठुलो ऐतिहासिक दिन हो, जसलाई हरेक संसारका मानिसहरूले कहिले पनि भुल्न सक्दैनौँ। आजको दिन भनेको चाहिँ ऐतिहासिक दिन हो। आज तपाईँ र मेरो विश्वासको प्रमाण आज प्रभु येशू ख्रीष्ट जिउँदो हुनुभएको छ। आमेन। तपाईँ र मैले, पावलले भनेका छन् पुस्तकमा कि यदि प्रभु मरेकोहरूबाट बौरी नउठ्नु भएको थियो भने तपाईँ र मैले गरेको विश्वास व्यर्थ हुन्छ भनेर पावलले भनेको छ। किनभने प्रिय हो, तपाईँले गरेको विश्वास व्यर्थ छैन। छैन भन्नुहोस् त, छैन। जुन विश्वास तपाईँले गर्नुभएको छ नि, त्यो विश्वास चाहिँ यस्तो विश्वास हो, त्यो विश्वास चाहिँ एकदम महत्त्वपूर्ण विश्वास हो, जुन विश्वास चाहिँ येशू ख्रीष्ट बौरी उठ्नुभयो भनेर तपाईँले विश्वास गरिराख्नु भएको छ। सारा हामी इसाई धर्मावलम्बीले विश्वास गरेका छौँ, सारा मानिसले विश्वास गरेको छ भनेदेखिलाई त्यो चाहिँ प्रमाण हो कि आज येशू ख्रीष्ट मरेकोहरूबाट बौरी उठ्ने परमेश्वर एक मात्र येशू ख्रीष्ट संसारमा तपाईँ र मेरो निम्ति आएर यसरी मृत्युलाई जित्ने भएको दिनलाई विजयको साथमा घोषणा गर्नका लागि आज हामी यो ठाउँमा आएका छौँ। अब एउटा प्रश्न आउँछ, विजय भएको परमेश्वरलाई कसरी देखौँ? मरेपछि त देख्न सकिँदैन थियो, तर विजय भएकोलाई हामी कसरी देख्यौँ? यो प्रश्नको उत्तर म तपाईँलाई सहजै दिन सक्छु। यूहन्ना 14:6 मैले अघि भनेको छु, प्रभु येशूले भन्नुभयो, म बाटो हुँ, म सत्य हुँ, म नै जीवन हुँ, म बाहेक कोही पनि पिता कहाँ स्वर्गमा आउन सक्दैन। अब सुनौ, प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, यानि कि जीवन प्राप्त गर्नुभयो। जीवन उहाँमा छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, यूहन्ना 3:16 भन्छ, जसले येशूलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ। आमेन। अनन्त जीवन सबैले भनौँ त। तपाईँले यदि प्रभुलाई विश्वास गर्नुभएको हो भनेदेखिलाई प्रिय, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको हो भनेदेखिलाई प्रिय, तपाईँले अनन्त जीवन प्राप्त गर्नुभएको छ। सबैले हात राख्नु छातीमा, मैले अनन्त जीवन प्राप्त गरेको छु भनेर भन्नुहोस्। यही हो येशू ख्रीष्ट। देख्नुभयो येशू ख्रीष्ट? येशू ख्रीष्ट हरेक तपाईँको हृदयमा हुनुहुन्छ। आमेन। उहाँ मरेको मरे हुनु भएन। हरेक येशू ख्रीष्ट हरेक तपाईँ र ममा, हरेक जातिमा, हरेक सम्प्रदायमा येशू ख्रीष्ट यहाँनिर हुनुहुन्छ। तपाईँ र मेरो हृदयमा येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो हृदयमा येशू हुनुहुन्छ, किनकि उहाँ जीवन प्राप्त गरिसकेको छ, मृत्युलाई जितिसक्नु भएको छ। अब प्रिय, जीवन प्राप्त तपाईँले गर्नुभएको छ। यदि विश्वास गर्नुभएको छ येशूलाई, यदि येशूमाथि तपाईँको विश्वास छ भने तपाईँले जीवन प्राप्त गरिसक्नु भएको छ। त्यो जीवन भनेको को हो? येशू ख्रीष्ट हो। को हो अरे? येशू ख्रीष्ट। यस कारणले गर्दाखेरि म यही नै तपाईँलाई प्रमाण गर्न चाहन्छु, तपाईँले जिएको जीवन तपाईँको होइन, यो जीवन ख्रीष्ट येशूको हो। हालेलुया। संसारको यो कुरा मान्छेले थाहा पाउँदैन। मान्छेहरूले, संसारको मानिसहरूले यही कुरा थाहा नपाएको कारणले यो सङ्गतिको महत्त्व राख्दैन मान्छेले, बाइबलको महत्त्व राख्दैन मान्छेले, प्रार्थनाको शक्ति कति छ महत्त्व राख्दैन मान्छेले, प्रभुलाई स्तुति प्रशंसा दिने महत्त्व राख्दैन मान्छेले। यदि यो कुरा तपाईँले थाहा पाउनु भएको हो भनेदेखिलाई म तपाईँलाई भन्दछु, यो जीवन चाहिँ येशूको हो भन्ने तपाईँले विश्वास यदि राख्नु भएको छ भने प्रिय हो, म तपाईँलाई भन्दछु, तपाईँले जिएको जीवन तपाईँको होइन। तपाईँले जिएको जीवन तपाईँको होइन, तर यो जीवन कसको हो? परमेश्वर। यूहन्ना 6:38 प्रभु येशूले भन्नुभयो स्पष्ट रूपमा, संसारमा म मेरो इच्छा पुरा गर्न म आएको होइन, तर मलाई पठाउनु हुने मेरो स्वर्गबाट मलाई पठाउनु हुने मेरो पिताको इच्छा पुरा गर्न म आएको। हालेलुया। प्रभु येशूले भन्नु सक्नुहुन्थ्यो, म मेरो इच्छा पुरा गर्न आएँ, तर होइन, तर उहाँलाई पठाउने स्वर्गीय पिताको इच्छा पुरा गर्न आउनुभएको हो भनेदेखिलाई अब तपाईँ र मलाई पनि एउटा आज्ञा छ प्रिय हो। तपाईँलाई आज्ञा छ, तपाईँलाई आज्ञा छ, तपाईँलाई आज्ञा छ। त्यो आज्ञा यो येशू ख्रीष्टलाई विश्वास गरेर येशू ख्रीष्टमाथिको जीवनलाई आनन्दको रूपमा तपाईँले स्वाद लिएर, टेस्ट लिएर त्यो जीवन जिउन चाहिँ तपाईँको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। यस कारणले जुन जीवन तपाईँ जिउँदै हुनुहुन्छ नि, यो जीवन चाहिँ हाम्रो होइन। यदि हाम्रो हो भने अझै पनि तपाईँ घमण्ड गर्नुहुन्छ भने म यही भिडियो मार्फत पनि तपाईँलाई म चुनौती दिन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु र सुन्ने प्रत्यक्ष यहाँ प्रभुका जनहरूले पनि म भन्न चाहन्छु, यदि यो जीवन तपाईँको हो भने तपाईँ अमर रहनु पर्थ्यो। तपाईँलाई मर्नु कसैलाई मन पर्दैन। तपाईँ बिरामी कहिले नहुनुहोस्, अप्ठ्यारो गाह्रो कसलाई पनि मन पर्दैन। सधैँ मिठो खाउँ मनपर्छ, राम्रो लाउँ मनपर्छ, राम्रो ठाउँ घुम्नु मनपर्छ, धेरै कमाउनु मनपर्छ। हामीलाई गरिब हुनु मनपर्छ? हामीलाई बिरामी हुनु मनपर्छ? हामी बिरामी भएर प्याक प्याक भएर अस्पतालमा पैसा नभएर त्यहाँ के गर्नु छटपटाउनु मनपर्छ? हामी मर्नु पनि मन पर्दैन। एकजना व्यक्ति इतिहासकार थाहा छ, इतिहासकार, जो इतिहासकारले भन्दछन्, म मर्न नपरोस्, मलाई बचाऊ भनेर 80 वर्षको मान्छेले पनि भनेका थिए। अन्तत ऊ मर्नै पर्यो। प्रिय हो, तपाईँ र मेरो जीवन मेरो होइन, यो जीवन परमेश्वरको हो। यो कतिखेर परमेश्वरले लानुहुन्छ प्रभुको हातमा छ, तपाईँ र मेरो हातमा छैन। यस कारणले घमण्ड नगर्नुहोस्। तपाईँसँग भएको सम्पत्ति तपाईँको होइन, तपाईँ मात्र भण्डारे हो। तपाईँ त्यसलाई ठेगाना लाउने, हेरविचार गर्ने व्यक्ति मात्रै हो। तपाईँसँग भएको प्रपर्टी सम्पत्ति पनि तपाईँको होइन, त्यो पनि तपाईँलाई परमेश्वरले सुरक्षाको लागि दिएको हो। तपाईँसँग भएको कुनै पनि थोक तपाईँको होइन। यदि तपाईँको हो भन्नुहुन्छ भनेदेखिलाई तपाईँ भुल गर्दै हुनुहुन्छ, तपाईँ ठुलो भुल गर्दै हुनुहुन्छ प्रिय। तपाईँसँग भएको कुनै पनि चिज तपाईँको होइन, तर एउटै परमेश्वर जसले तपाईँ र मलाई जीवन दिनुभयो, उहाँको जीवन हो। हालेलुया। त्यसै कारणले अब येशू ख्रीष्ट बढी उठ्नुभयो भन्ने घोषणा गर्नको लागि हामीले येशू ख्रीष्टलाई देखाउनको लागि फोटो र पोस्टर होइन, हामीले क्रुसहरू बनाएर होइन, हामीले यत्रो ठुलो येशूको नक्सा बनाएर पनि होइन, तर येशूलाई देखाउने हो भनेदेखिलाई प्रिय हो, यो जीवनबाट सच्चा प्रेमको साथमा, यो जीवनबाट एउटा धर्मी रूपमा, यो जीवन चाहिँ पवित्र रूपमा, यो जीवन चाहिँ शुद्ध रूपमा हामीले जीवन जिउनु नै येशूलाई देखाउनु हो। आमेन। येशूलाई देखाउनु हो भने सारा संसारले येशूलाई देख्नु हो भने मान्छेहरूले त्यो येशू तपाईँ हुनुहुन्छ। हालेलुया, तपाईँ हुनुहुन्छ येशू। फिलिपी 2:5 भन्छ, तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रिस्टमाथि थियो, त्यस्तो मन होस् प्रिय हो, तपाईँको त्यस्तो मन होस्। कस्तो मन होस्? येशू ख्रिस्ट जस्तै होस्। यस कारणले येशू ख्रिस्ट आज बौरी उठ्नुभयो भनेर हामी ठुलो धन्यवाद दियौँ, प्रभुलाई ताली बजायौँ, धन्यवाद प्रभुलाई स्तुति दियौँ हामी। तर यतिमै सीमित रहँदैन, तर यतिमै सीमित रहँदैन। अब यो जीवन चाहिँ प्रभुले जीवन दिनुभयो तपाईँ र मलाई। प्रभु मृत्युलाई जित्नुभयो, प्रभु मरेको ठाउँबाट चिहानबाट बौरी उठ्नुभयो भनेदेखिलाई अब यो जीवनबाट प्रभु येशू देखिनुपर्छ। हालेलुया भन्नु सबैले, आमेन, आमेन। यो जीवनबाट येशूलाई देखिनुपर्छ है प्रियो, यो जीवनबाट येशूलाई देखिनुपर्छ। यो जीवनबाट मलाई बाइबल पढ्न आउँदैन नभन्नुहोस्, मैले प्रार्थना गर्न आउँदैन नभन्नुहोस्, म चर्च जान सक्दिनँ नभन्नुहोस्, दशांश दिन सक्दिनँ नभन्नुहोस्, प्रभुलाई दिने भेटी छुट्याउन सक्दिनँ नभन्नुहोस्, तर प्रभुलाई भन्नुहोस्, प्रभु यो जीवनै तपाईँको हो। यस्तो सच्चा विश्वास तपाईँमा हुनुपर्छ, सारा मानव जातिमा हुनुपर्छ। यदि यो छ भनेदेखिलाई येशू ख्रिस्ट बौरी उठेको मजा अनि बौरी उठेको उद्देश्य चाहिँ पुरा हुन्छ।
तपाईँको झोला खै अरे? खै अरे तपाईँको झोला?
आमेन। त्यस कारणले प्रियो, आजको म सन्देश यही दिन चाहन्छु। प्रत्यक्ष सुन्ने तपाईँ श्रोताहरूलाई पनि दिन चाहन्छु र भिडियोमा हेर्ने सम्पूर्ण मेरा प्रभुका जनहरूलाई पनि यही सन्देश दिन चाहन्छु कि आज प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो निम्ति मरेको ठाउँबाट, चिहानबाट बौरी उठ्नुभयो भनेदेखिलाई अब तपाईँ र मेरो जीवनबाट येशू भनेर सारा संसारले देखिनुपर्छ।
मलाई।
आमेन। त्यही भएर मत्ती 28मा अन्तिममा पढ्न चाहन्छु। मत्ती 28मा तपाईँले गएर हेर्नुभयो भने 18देखि 20 पदमा जब येशू ख्रिस्ट मृत्युबाट बौरी उठ्नुभयो अनि गालिल अनि माथि डाँडामा जानुभयो, अनि त्यो गालिलको डाँडामा जब जाँदा सबै चेलाहरूलाई राख्नुभयो अनि भन्नुभयो, त्यतिखेर जब येशू ख्रिस्ट स्वर्गारोहण हुने खेलामा भन्नुभयो, यहाँ के भन्नुभयो? तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। प्रभुले जब चिहानबाट बौरी उठ्नुभयो, बौरी उठेपछि 40 दिनसम्म यसरी चेलाहरूसँग रहनुभयो। कति दिनसम्म? 40 दिनसम्म। ध्यान दिनु सबैले, मेरो आँखा हेर्नुहोस्, ननिदाउनु होला। 40 दिनसम्म येशू ख्रिस्ट संसारमा चेलाहरूसँग रहनुभयो, चेलाहरूलाई सिकाउनु भयो, बुझाउनु भयो, शिक्षा दिनुभयो। त 40 दिनपछि गालिल डाँडामा गएपछि सबै चेलाहरूलाई भन्नुभयो, सबै देशका जातिहरूलाई अब तिमीले चेला बनाऊ। के बनाऊ? चेला। आज हामी प्रण गरौँ, अब हामी चेला बनाउने जाति हुनुपर्छ। प्रभु बौरी उठिसकेको छ, प्रभु बौरी उठेर हामीलाई बताउँदै हुनुहुन्छ, अब सबै देशका जातिहरूलाई के बनाऊ? चेला बनाऊ, अनि उनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। अनि प्रभुले भनेको छ 20 पदमा, हेर मैले जे सिकाएको छु नि यो कुरा सधैँ पालना गर्न। अनि प्रभुले भन्नुभयो, हेर म सधैँ तिमीहरूको साथमा हुन्छु। आमेन। प्रभु एक्लै तपाईँ र मलाई छोड्नु भएको छैन, प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। यसकारण प्रभु जीवित हुनुहुन्छ। हालेलुया। आजको सन्देश यति नै छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। प्रभु हाम्रो प्रभु चाहिँ मरेकोबाट बौरी उठ्ने प्रभु हुनुहुन्छ। उहाँ मरेको मरे हुनु भएन, तर जीवित हुनुहुन्छ। आमेन। यसकारण सबैजनालाई एकपल्ट फेरि पनि ह्याप्पी इस्टर सन्डे भन्न चाहन्छु। प्रभु सबैजनालाई ह्याप्पी इस्टर सन्डे, सबै देशवासीहरूलाई पनि ह्याप्पी इस्टर सन्डे भन्दै आजको वचनलाई म यहीँ राख्छु। सबैलाई प्रभुले आशीर्वाद दिउन्। सबैलाई जय मसीह।